फ्रेन्ड्स, अब हामी आउँछौँ मेमोरी एलोकेसन स्ट्राटेजिजमा चाहिँ। यसमा चाहिँ के के छ भन्दाखेरि बेस्ट फिट, फर्स्ट फिट र वर्स्ट फिटमा छ। अहिलेको लागि हामी बेस्ट फिटमा जाऊँ। पहिला यसलाई कम्पाइल गरौँ। पहिला यो लोकेसनमा पुगौँ। सिडी, यो त मैले एक स्टेप ब्याक लिएँ, त्यसपछि डिस्क सेड्युलिङ सकिसकेको थिएँ अघि। अब सिडी मेमोरी एलोकेसनमा त होइन, मेमोरी एलोकेसन स्ट्राटेजी, अब यो फोल्डरभित्र गएँ। अब यसपछि म पहिला बेस्ट फिटमा छु, पहिला यसलाई कम्पाइल गरेँ। यसलाई बेस्ट फिट डट सी, यसको आउटपुट मैले बेस्ट फिट भन्नेमा निकालेँ। यो आउटपुट आयो। अब मैले यसलाई रन गर्छु, बेस्ट फिटमा निकालेँ। ल, अब यो प्रोसेसमा चाहिँ इनिसियली के के दिइरहेको छ त? इनिसियल एलोकेसन र अकुपाइड एरेजहरू दिइरहेको छ। यो चाहिँ मैले इनिसियलमा दिँदाखेरि अब इच प्रोसेसलाई एउटा एउटा एलोकेसन चाहिँ दिनु पऱ्यो, एउटा ब्लक त दिनु पऱ्यो। मतलब जुन चाहिँ प्रोसेस छ त्यसलाई कुन चाहिँ ब्लक बेस्ट फिट हुन्छ त, त्यो चाहिँ यहाँ यो लुपमा दिएको छ। अब एउटा यो लुपमा ब्लक दिइसकेपछि पनि असाइन हुने बित्तिकै एउटा जुन खाली भन्ने पोजिसन पायो, त्यो इन्डेक्स आउने बित्तिकै त्यसले त्यो इन्डेक्सले त्यो एलोकेटेड लोकेसनमा चाहिँ त्यो हेडरलाई चाहिँ तुरुन्तै असाइन गरिदिइहाल्छ। जस्तो 1 2 3 4 5 भयो अरे होइन, अब वान प्रोसेसको लागि एउटा कुनै ब्लक भेटेको छ भने त्यसले पहिला त्यो सेकेन्ड प्रोसेस जानु, जस्तो 1 2 3 4 5 छ होइन, वानको लागि ब्लक भेट्ने भन्ने बित्तिकै टूमा पुगेन, पहिला वानलाई असाइन गर्छ, त्यसपछि मात्र त्यो इन्डेक्स चाहिँ अगाडि बढ्छ। ल वान अकुपाइड भयो, अब टूमा जाने भनेर यसले चाहिँ यसरी एलोकेट गर्छ है। अब यसले चाहिँ एलोकेसन टेबल प्रिन्ट गर्ने एउटा प्रोसेस मात्र हो। मैले यसमा पनि इनिसियली ब्लक साइज, प्रोसेस साइजहरू सबै प्रिडिफाइन गरिदिएको छु बुझ्नलाई चाहिँ। अब यहाँ आउटपुट चाहिँ के आयो भन्दाखेरि प्रोसेस 1 2 3 छ। अब प्रोसेसको साइज 50, 80 र 100 छ भन्ने बित्तिकै अब ब्लक नम्बर 3 भन्ने बित्तिकै कसरी भन्दाखेरि 50 भन्ने प्रोसेसको साइज सानो छ। इनिसियली प्रोसेस रन हुँदाखेरि चाहिँ अब कति नम्बरको ब्लकमा जान्छ त? 100 भन्दा त 50 धेरै सानो हो, 80 पहिला सानो हो, त्यही भएर यो चाहिँ रिभर्स अर्डरमा जान्छ कि हाइएस्ट प्रोसेस साइज जे छ त्यसलाई चाहिँ फर्स्ट ब्लकमा हाल्छ, किनभने यो चाँडै एक्जिक्युट हुनुपर्छ। अब लोएस्ट प्रोसेस साइजलाई चाहिँ लेटर ब्लकमा हाल्छ। पहिला 100वाला प्रोसेस रन भयो, त्यसपछि 80वाला, त्यसपछि 50वाला। यो भनेको चाहिँ साइजमा जसरी नै भयो, higher the size faster the block number assign भने जस्तो भयो यो कुरालाई चाहिँ। यही चिज पनि मैले यता पनि असाइन, यता पनि एक्सप्लेन गरेको छु, यो पनि चेक गर्नु होला। यो म गिटहबमा हालिदिइराख्छु। त्यसपछि अहिले आउँछौँ हामी फर्स्ट फिटमा जाऊँ। ल, अब फर्स्ट फिटमा पनि सबै अघि वर्स्ट फिट जसरी नै असाइन गरिएको छ। यसमा चाहिँ जस्ट एउटा डिफ्रेन्स मात्र कहाँ हुन्छ भन्दाखेरि सबसे फर्स्ट ब्लक असाइन गर्दाखेरि डिफ्रेन्स के पर्छ त, त्यो मात्र मेन हो, बाँकी सबै नै प्रपरली दिइरहेको हुन्छ। अब यसमा पहिला यसलाई कम्पाइल गरौँ। कम्पाइल गऱ्यौँ, अब यसपछि निकाल्यो। अब यसमा जस्तो मैले अलरेडी नै मेमोरी ब्लक साइज र प्रोसेस साइज पनि अलरेडी असाइन गरिदिइसकेको छु। यसमा चाहिँ के के छ, प्रोसेस वानको साइजहरू डाइरेक्ट छ। यसमा चाहिँ फर्स्ट फिटमा चाहिँ जुन चाहिँ प्रोसेस अगाडि आयो त्यो प्रोसेसले आफ्नो जुन चाहिँ ब्लक एभाइलेबल छ 1 नम्बरको त्यो ब्लक पहिल्यै पाइहाल्छ। सेकेन्डकोले 80 छ, त्यसले 2 नम्बर पायो। 100कोलाई 3 not allocated किन भन्यो भन्दाखेरि जब कि साइजभन्दा माथि ब्लक्सहरू नै एभाइलेबल छैनन्, त्यसपछि प्रोसेस साइज र ब्लक्स चाहिँ इन्टर रिलेटेड हुन्छ। अब प्रोसेस साइज हाई छ तर ब्लक पहिला नै सकिसकेको छ भनेपछि सबसे लास्ट प्रोसेस जसको चाहिँ साइज सबसे ठुलो हुन्छ त्यसले चाहिँ कुनै पनि ब्लक पाउँदैन अनि एलोकेट हुँदैन यो चाहिँ। त्यस कारणले चाहिँ यो यसरी not allocated लेखाएको छ। यी चिजहरू मैले यहाँ पनि एक्सप्लेन गरेको छु। यहाँ फर्स्ट फिटकोमा यो पनि चेक गरेर एकचोटि हेर्दा हुन्छ। यो गिटहबमा सब अपलोड फाइल्सहरू चाहिँ हुन्छ। ल, अब आऊँ वर्स्ट फिटकोमा चाहिँ। यसमा चाहिँ फेरि जिसिसीको कम्पाइलेसन कोड लेखिहालौँ, .c -o। अब यसलाई आउटपुट गर्दाखेरि सेम अगाडिका टेक्निक्सहरू वर्स्ट फिटमा चाहिँ कुन चाहिँ ब्लकलाई चाहिँ अन्नेसेसरी साइजहरू दिएर वेस्ट गरिरहेको छ। जस्तो 50 भन्ने साइज छ प्रोसेस 1 नम्बर प्रोसेसको, यसलाई मैले ब्लक 1 दिएँ तर 100 त वेस्ट भयो नि त, size process size almost 50 size त वेस्ट गयो। यो भनेको चाहिँ वर्स्ट फिटमा पर्यो। अब प्रोसेस साइज 80 छ, यसले सेकेन्ड ब्लक पायो त ल यतिकै पनि सेकेन्ड हुन्थ्यो यो तिनवटा मध्येमा, तर एउटा फर्स्ट र थर्ड प्रोसेसको बिचमा चाहिँ 50 प्रोसेस साइजको चाहिँ वर्स्ट भयो यो चाहिँ। अब यसले चाहिँ कसरी गरिरहेछ भन्दाखेरि यहाँ हेर्न सकिन्छ है। साइज अफ ब्लक साइज र ब्लक साइजलाई एरेमा राखेर त्यसलाई चाहिँ प्रोसेससँग चाहिँ इनिसिएट गरिएको छ। अब यहाँ ब्लक साइज 500, 100 र 60 छ, 50, 80 र 100 छ। अब यहाँ 500 भनेको त यो साइजेसभन्दा सबैभन्दा धेरै हाईमा छ। यो दुइटाको लागि चाहिँ एक्सेप्ट गर्न सकिएला, यो फर्स्टमा आयो, सेकेन्डमा आयो। यसको यो 50 भन्ने प्रोसेस साइजलाई यो 500ले कभर अप गर्छ। 80 भन्नेलाई पनि 80मा त प्रोसेस साइज छ, ब्लक साइज 100 छ भन्ने बित्तिकै 20 त रिमेनिङ नै छ भनेपछि यसले प्रोसेस गरिहाल्यो। थर्डमा आयो अब 100को प्रोसेस साइज, ब्लकमा चाहिँ 60 एभाइलेबल छ, प्रोसेस साइज चाहिँ 80 छ भनेपछि नेगेटिभ 40 भयो। नेगेटिभ 40 जाने बित्तिकै त ब्लक त एक्सेप्ट नै हुँदैन, त्यही भएर यसलाई चाहिँ नट एलोकेटेडमा परेको छ। यही चिज नै यहाँ एक्सप्लेन गरिएको छ कसरी भयो भनेर, किनभने लार्ज साइज नै छैन त, कसरी ब्लकको साइज नै छैन, कसरी एलोकेट होस् त। अब समरीमा चाहिँ मेमोरी एलोकेसन एल्गोरिदममा चाहिँ हामीले के के पढ्यौँ स्ट्राटेजिजमा चाहिँ बेस्ट फिट, फर्स्ट फिट र वर्स्ट फिट। यसमा चाहिँ स्मलेस्ट ब्लक चाहिँ जुन चाहिँ फिट हुन्छ त्यो पहिला असाइन भयो, फर्स्टमा चाहिँ जुन चाहिँ ब्लक खाली छ त्यही ब्लक असाइन भयो, वर्स्टमा चाहिँ लार्जेस्ट ब्लकलाई चाहिँ सबसे सुरुमा आयो। जस्तो यहाँ बेस्ट फिटको एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ यहाँ 500लाई यसले पुगिहाल्छ, यसले यसलाई पुगिहाल्छ, यो ठ्याक्क अपोजिट छ। तर यहाँ चाहिँ सर्टिङ गरियो, कहाँ कहाँबाट गयो, बेस्ट फिट 100लाई 500 हुन्छ, 80लाई 100 हुन्छ, 50लाई 60ले पुगिहाल्छ भन्ने कुरा गयो। सेम अरू नै यसरी नै एक्सप्लेन गरिएको छ।